छैन जोडी छैन मस्किने, आफै भात पकाउने आफै पस्किने हो। हुन्छ। हेलो साथीहरू, गर्मी त कस्तो बढेको, तपाईँहरूकोमा कस्तो छ गर्मी? यहाँ त लास्ट गर्मी भयो त कसम पागे, गर्मी लास्ट बढिरहेछ साथीभाइ हो। हप हप भयो त हौ गर्मीले। म चाहिँ अहिले साथीभाइहरू बाहिर निस्किनु लागेको। यो चाहिँ मेरो अब जिम्मेवारीको झोलो हो। छोरोले जिम्मेवारीको झोलो चाहिँ काँधमा राखिसकेको छ। अब छोरो बाहिर निस्किन्छ सट्टसँगले। देख्न सक्नुहुन्छ एकदम गर्मी छ आज, आज भन्दा पनि आज भोलि एकदम गर्मी छ यहाँनिर है। अब तपाईँहरूकोमा चाहिँ कस्तो छ? यो ठाउँमा चाहिँ एकदमै गर्मी छ। गर्मीमा त यो ठाउँ लास्टै गर्मी हुने हो, जाडोमा लास्टै जाडो हुन्छ। के गर्नु, यस्तै छ यो ठाउँ। आज चाहिँ मेरो बिदा के साथीभाइ होइन, आज चाहिँ छोरोको बिदा थियो। आजको दिनमा चाहिँ छोरो चक्रसँगले बिदा हो नि त छोरोको। आजको दिन चाहिँ छोरोको बिदा थियो, त्यही भएर हो छोरो बाहिर निस्किन लागेको। गर्मी लास्ट लास्ट गर्मी त आम्मामा, यो ठाउँमा त कसम मैले पनि 40 होला हौ गर्मी चाहिँ। अब ढोका त खुल्लै रहेछ त यो टोइलेटको हाम्रो, लगाइदिउँ। टोइलेट भन्नु हुँदैन यो त हाम्रो त उयो पो भन्नुपर्छ त, के अरे अन्न राख्ने भण्डार पो भन्नुपर्छ त, सबै यहीँ जान्छ। पानी पर्ला पर्ला जस्तो छ मौसम है। यो कुचो यहाँ रहेछ, बिहान मैले पुरै यहाँ राखिदिएको थिएँ कि, भित्र खाँदिउँ भरे पानी पर्छ। यो ऊ पर फालिदिँदा पनि हुन्छ हौ जहाँ। अब छोरो बाहिर निस्किन्छ है। मौसम बाहिरको चाहिँ एकदम कस्तो छ भन्नु भने गर्मी छ, हावा त्यस्तो चलेको छैन, चले पनि तातो हावा चलिराखेको छ। यस्तो छ। बिहानभरि पानी परेको थियो है, तर पानी परे पनि के गर्ने, यहाँ त जति पानी पऱ्यो भने झन् गर्मी हुने के, चिसै नहुने। गर्मी जति पानी पऱ्यो त्यति गर्मी हुन्छ, एकदमै गाह्रो छ। अब मेरो चाहिँ के भन्नु, मोटरसाइकल भने पनि मोटर भने पनि जे भने पनि यो हो। अब छोरोले यो जान्छ, यसमा जान्छ म चाहिँ है, यो हो मेरो चाहिँ। आमामा यहाँ फोहोर रहेछ, फोहोर फाल्ने बेला यो केटाहरूले पनि फाल्छ फोहोर। यो त हाम्रो फोहोर फाल्ने ठाउँ, फोहोर राख्ने ठाउँ हो साथीभाइ हो। ऊ त्यो चाहिँ हाम्रो के हो भनेदेखि पछि हिउँ सोर्ने हो हाम्रो। यसले चाहिँ हामी फेरि हिउँ सोर्छ, यो ठाउँमा हिउँ सोर्छ। अनि यो चाहिँ फेरि बढार्ने हो। अब यो चाहिँ हामीले दुधहरू खाएको यी यत्रो छ, यो फाल्नुपर्ने। यो चाहिँ अब अर्को महिना मात्रै हो। यस्तो छ, यहाँ सबै फोहोरहरू राख्ने ठाउँ हो यो चाहिँ हाम्रो। ल यो चाहिँ हाम्रो फोहोरहरू राख्ने अनि साइकल राख्ने ठाउँ हो साथीभाइ हो। यस्तो देख्न सक्नुहुन्छ। ल यस्तो छ साथीभाइहरू है। हजुरले कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियो चट्टसँगले लाइक कमेन्ट सब्सक्राइब ठोकिदिनु होला है। ल यस्तो छ साथीहरू। अब छोरो बाहिर निस्किन्छ नि होइन। अब अनि म चाहिँ अहिले साथीलाई कुरिरहेको छु, साथी चाहिँ रुममै छ होइन। अब एकछिनमा निस्किनुहुन्छ अरे। अब चट्टसँगले छोरो चाहिँ अस्ति नै यो मैले फाँडिदिएको थिएँ, यो फेरि सबै पलाएछ, यति फाँडिदिएको थिएँ पुरै अस्ति नै। हावा चलिरहेछ, कतिखेर पानी पर्छ यहाँ टुङ्गै हुँदैन। अब यहाँ पानी पर्ने सिजन भयो होइन, अब चाहिँ पानी पर्छ यहाँ एकदमै धेरै। नेपालमा चाहिँ कहिले पर्छ? असार साउनमा। अब चाहिँ नेपालमा अहिले साउन होला होइन, अब यहाँ पनि पानी पर्नु सुरु हुन्छ। अब यो महिना र अर्को महिना चाहिँ एकदम गर्मी हुन्छ अर्को महिनासम्म, त्यसपछि चाहिँ फेरि जाडो, यहाँ त एकदमै धेरै जाडो हुन्छ। यस्तो छ यो ठाउँ चाहिँ, विचित्रको ठाउँ छ। म चाहिँ यस्तरी जान्छु एकछिनमा। म बस्ने घर त यही हो अहिले। अब मैले उता साइकल साइकल रेडी गरिसकेको छु बाहिर निस्किनको लागि छोरोले। यो चाहिँ हाम्रो छिमेकीहरूको, ए यहाँ छिमेकी बज्यैले यहाँ भटमास फलाएर हो यस्तो फलाइसकेको छ पुरै। यो अब उता काँक्रा फलाइरहेको छ। यो हेर्ने मात्रै, यहाँ हेर्नु मात्रै पाइन्छ, यहाँ छुनु पाइँदैन। उता गाजर पनि रहेछ हौ, यसो गर्छ। यत्रो फलाइसक्यो बुढीले। पानी पर्न पो थाल्यो त हन, के गर्ने पर्ने भयो। यो मेरो साइकल। अब म जान्छ बाहिर निस्किने हो। पानी पर्नु थाल्यो झेकुने। अब म बाहिर निस्किनु लागेको, पानी छिट्टायो साथीभाइ हो। हुन्छ एकछिन पर्ख्नु, म नि जुत्ता लगाउनु। छैन जोडी छैन मस्किने, आफै भात पकाउने आफै पस्किने हो। हुन्छ, म ब्याङ्क जाँदिनँ नि। हुन्छ, कुन मार्केट कहाँनिर जाने हामी? साइजो हुन्छ। ल अब हामी निस्क्यौँ, साथी पनि गइसक्नुभयो, अब म पनि निस्केको। ल साथीभाइहरू चट्टसँगले ओके। अहिले चाहिँ म यस्तो ठाउँमा आइसकेँ साथीभाइहरू, यो चोकमा आइसकेको छु है। अनि रे अनि पारी चाहिँ साथी छ, साथीले चाहिँ आज नेपाल पैसा पठाउनु हुने अरे, त्यही भएर ब्याङ्क गएर साथी चाहिँ पर जानुभएको छ, म चाहिँ कुरिरहेको छु। म चाहिँ फेरि रोडपारी नै छु, अझै रोडपारी हुनुहुन्छ। हामी चाहिँ पैसाहरू पठाउँदा पारी यहीँबाट पठाउँछौँ कि हामी यहीँबाट डिपोजिट गरेर। अनि यस्तो छ होइन। म चाहिँ अहिले भर्खरै यहाँ आइसकेको छु साथीभाइहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले है। म चाहिँ यस्तो ठाउँमा छु, मैले चाहिँ साथीलाई कुरिरहेको, साथी चाहिँ पारी हुनुहुन्छ।
एकछिन यसो गर्दै हुन्छ साथीले, एकछिन एकछिन भनेर। त्यही भएर यहाँ देख्न सक्नुहुन्छ, हेर्नु त सुनसानै छ यो ठाउँ चाहिँ, त्यस्तो केही छैन, एकदमै सुनसान छ। गाडी पर एउटा कुरिराखेको छ वारी आउनको लागि, किनकि यहाँ बत्ती रातो बलिराखेको छ नि त, त्यही भएर हो। अब यो आयो सरर। नेपालमा भए त के पर्खेर बस्थ्यो, यहाँ चाहिँ पर्खेर बस्छ। यहाँ रातो बलेको रहेछ, यो पनि यहीँ आएको रहेछ किनमेल गर्नको लागि होला। ए होइन रहेछ, उता पो गइदियो हो रहेछ नि, पुरै पार्किङ गर्नु गएको रहेछ। अब साथी परबाट आउनुहुन्छ होइन, त्यसपछि हामी चाहिँ खोइ कताबाट जान्छ, हामी सायद यताबाट जान्छ कि हामी उताबाट जान्छौँ, कताबाट जान्छौँ। अब यहाँ एकछिन कुरौँ साथीलाई, साथीको काम मिलेन जस्तो छ, के भयो कुन्नी। यो चाहिँ जापानको जेपी पोस्टको गाडी हो, डेलिभरीको लागि हिँडेको होला, घर घर पुऱ्याउँछ नि त। गर्मी छ साथी, लास्टै गर्मी छ, हावा पनि चलेको छैन, धुम्म भएर बसेको छ पुरै। आकाश चाहिँ पुरै बादलै बादल लागेको छ, तर पानी पर्नु आँटेको जस्तो छ। पानी पऱ्यो भने गर्मी त गर्मी नै हुन्छ यो ठाउँ। साथी उता जानुभएको छ, अब कतिखेर निस्किनुहुन्छ थाहा छैन। यो गाडी त अहिले भर्खर आएको, एक मिनट भएको छैन, फेरि फर्किहाल्यो त। बुढीले चलाएको रहेछ, बुढी मान्छेले त्यस्तो गरिरहेको छ, खोइ किन मलाई हेरेर गयो त बुढो त। बिस्तारै चलायो त गाडी। ऊ साथी बल्ल निस्किनु भयो, अब साथी कताबाट जानुहुन्छ, कतिबाट जाने हो। अब हामी पुरै जान्छ साथीभाइहरू है त। निन्द्रा लागेर आयो माकुरी, कुबेला बेला न कुबेला निन्द्रा लाग्यो यार मलाई। कताबाट जानुहुने? सिधै जाऊँ त। ओके मस्त गएको। म चाहिँ यहाँ आइसकेँ साथीभाइहरू, यस्तो ठाउँमा आइसकेको छु। अब म यो भित्र छिर्ने छु, साथी छिर्दै हुनुहुन्छ है। म यो ठाउँमा आइसकेँ साथीभाइहरू। यो भनेको चाहिँ दाइसो, दाइसो भनेको चाहिँ एकदमै सस्तो, जापानको सस्तो पसल हो। यहाँ चाहिँ टक्कसँगले ह्याकुएन प्लाजा लेखिरहेको छ उतानिर, ह्याकुएनमा पाउने क्या सामानहरू त्यहाँदेखि यहीँ लेखेको छ नि ह्याकुएन प्लाजा। किरा मार्ने होइन, यो त किरालाई खाने हो कि क्या हो? यस्तो यस्तो रहेछ त यो त पुरै, यो त उयो किराहरू होइन, किरा मार्ने होला यिनीहरू, खोइ के के हो बुझे त मरिजाम। ल साथीहरू, अब म यो भित्र छिर्छु ल, अनि चट्टसँगले सपिङ गर्छु, धेरै होइन थोरै। ल साथीभाइहरू यस्तो छ। अब साथी चाहिँ खै कताबाट निस्किन्छ, यहाँबाट निस्किन्छ ल, पर्खिरहनु भयो होला भित्र। म चाहिँ बाहिर निस्किसकेँ, मैले चाहिँ खासै सामान किनिनँ होइन। यसो गर्मीको बेला शरीर पुस्नको लागि चाहिँ एउटा उयो चाहिँ किनेको टिस्यु, त्यही हो। अब साइकल चाहिँ यहाँनिर राखेको छ। अरे मेरो साइकल कहाँ छ? ए मेरो त यहाँ पो रहेछ त, मै झुक्किरह ल साथीको त्यहाँ देखेर मैले त्यहाँ राखेँ होला भनेको त यहीँ रहेछ। अब मेरो सामान यहाँ छ, के छ भने मेरो यहाँ चाहिँ यही छ एउटा यो। अब यहाँ मैले सामान राख्छ, सामान होइन झोला राख्छु, यति भए भइहाल्यो। अब यस्तो कुरेर बस्छु, साथी आउँछ अनि जान्छु। यस्तो छ गाडीहरू, उहाँहरू पनि भर्खरै खाइ पनि यहाँ पसेर निस्किनु भयो। यहाँबाट निस्किने हो, उताबाट निस्किने हो, उहाँ गाडी रहेछ, यस्तरी आएको रहेछ यिनीहरू।